कुवेतमा टिकटक लाइभमा आएर प्राण त्यागेकी निरु बेबी भनेर चिनिने गङ्गामाया राईको शवसँगै आएको यो एउटा प्रमाण छ। यो भित्र के छ त हामी यो खोलेर देखाउँदैछौँ र यहाँबाट हामी के के पत्ता लाग्छ त्यो पनि हामी हेर्नेछौँ भने जुन राजा बाबुको नामहरू जोडिएको छ त्यो पनि अब के कसो सायद यो अनुसन्धानको प्रक्रिया अगाडि बढ्यो होइन। यो एकछिन पक्रिनु त, म सबैभन्दा सुरुमा यो चाहिँ पक्रेर हेर्छु। र निरु बेबी भनेर चिनिएका गङ्गामाया राईको पार्थिव शरीर नेपालसम्म लिएर आउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण राजनीति दलका नेताज्यूहरू साथै हाम्रो दुर्गा प्रसाईज्यूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु स्पेसली रूपमा। अनि यो चाहिँ खोलिहालौँ ल, कहाँबाट खोल्छौँ खै, यता यहाँ माथि रहेछ,
त्यस्तो कहाँ जबरजस्ती खोल्नुहुन्छ हौ, यहाँ यता छ, यता छ।
यता हो, यो यताबाट देखाउनु
कता यो हो, यो त दह्रो दह्रो रहेछ नि त,
दुलो पार्नु न डट पेनले होइन
ए हातैले दुलो पारौँ न हौ, यति त बल छ नि त।
के चाहिँ रहेछ त त्यस्तो
यहाँ
के छ हौ यस्तो लुकेको?
रहस्यमय चिज? ओहो खत्रै छ यी हौ।
यहाँ छ, यहाँ है पक्नु ल, पोस्टमार्टम रिपोर्टहरू पनि हुनसक्छ होइन।
पोस्टमार्टम रिपोर्ट त हो
हाम्रो निरु
अब यहाँ
कि
सिस्टरको के चाहिँ छ होला?
एकछिन
कागजपत्र के के छ?
यो एक्सरे गरेको होला समथिङ के होला, यो ठुलो प्रमाण हो क्या यो। ल यो यस्तो मजाले प्याकिङ गरेको छ होइन, एकछिनै ल हौ
के छ?
ओहो पासपोर्ट
यो पासपोर्ट निस्क्यो।
पासपोर्ट रहेछ, पासपोर्ट।
सब खोलेकै थिएन, पहिलोचोटि ल खोलिँदैछ।
एकछिन यो पासपोर्टमा हेरौँ ल, यो हेरौँ ल पासपोर्टमा के छ
यो निरु बेबीको चाहिँ आएको सामान हो, उसको शवसँगै आएको सामान।
हेरौँ ल। अब यहाँ के के छ है, कुवेतबाट के, कुवेत टु काठमाडौँ,
कहाँबाट गएको रहेछ फ्लाइट?
फ्लाइट इन्डियाबाट गऱ्यो होला नि, हेरौँ त।
खै हेरौँ त, नेपालबाट कहाँ इन्डियाबाट जान्छ?
दुबईदेखि उता।
ओके मैले यो डकुमेन्ट पुरै निकालेँ ल सर, यो एकछिन पक्रिनु त ल, यो माइक पक्रिनु त एकछिन। यहाँ यो आएको छ नेपाल राजदूतावास Kuwait, embassy of Nepal, state of Kuwait, नेपालबाटै गएको हो।
नेपालबाटै गएको रहेछ त।
यो एमबिसीले बनाएको लेटर रहेछ है,
ए
मिनिस्ट्री अफ हेल्थ,
श्रम गरेर गएको हो भने त, श्रम त्यो एम्बेसीबाट हो भने त श्रममा
श्रम गरेर गएको हो।
होइन, एम्बेसीले पठाएको हो,
आउनुपर्ने हो।
अनि एकछिन ल, ओके नेपाली राजदूतावास कुवेतको यो दुईवटा चिठी छ होइन।
उताको एम्बेसीले चाहिँ पठाएको हो।
Gangamaya Rai, date of birth age 29/06/1993 जन्मेको मान्छे रहेछ, जेन्डर फिमेल, यो यिनीहरू चाहिँ गर्यो होइन। रजिस्ट्रेसन चाहिँ यो सेन्ट्रल रजिस्ट्रेसन सेन्ट्रल एउटै हो यो। यसमा भनेको छ त full name Gangamaya Rai, date of death in the letters भनेको छ यहाँनिर 28 of November 2025 चाहिँ मृत्यु भएको भनेर लेखिएको छ है। रिलिजन अननोन छ। अनि प्लेस अफ डेथ एआई यारमौक एरियामा चाहिँ मरेको हो भनेर खुलाएको रहेछ यसमा चाहिँ।
यो डेथ सर्टिफिकेट रहेछ।
डेथ सर्टिफिकेट
यो डेथ सर्टिफिकेट रहेछ यो राजदूतावासले दिएको। यो पनि भयो, यो पनि हो, यो
नेपाल राजदूतावास रहेछ, नेपाली राजदूतावासले
एमबिसीले दिएको, एमबिसीले दिएको होइन। एकछिन यो पक्रिनु त, यो एउटा भयो, यो तिनवटा छ। ओके यहाँनिर लेखिएको छ त embassy of Nepal in the Kuwait authorize Mohammad Abdul Aziz mister, यो चाहिँ उसको सायद मालिक हो कि क्या हो, उसले
ह्याङ्गिङ भनेर
मालिक मोहम्मद भनेपछि मालिक हो त्यो
अथराइज गरेको रहेछ यो होइन। मोहम्मद एआई बारसोमी, कति अप्ठ्यारो नाम हो, उनीहरूले चाहिँ यो गरेको रहेछ।
अरबी नाम।
होल्डर कुवेत सिभिल आइडी, उसको आइडी नम्बरहरू सबै राखेको छ। यो सायद उसको मालिकको रहेछ काम गर्ने, यो राख्नु होइन। ओके यो चाहिँ यो पासपोर्टको फोटोकपी भयो,
पासपोर्ट फोटोकपी
पासपोर्टको फोटोकपी,
यो चाहिँ हेल्थ मिनिस्टरबाट उयो गरेको रहेछ,
सर्वे पेपर हो त्यो।
Health minister.
स्वास्थ्य
अब यो सबै कुवेती भाषा छ, जानिँदैन होइन, यो सबै कुवेतीको भाषा छ, सबै कुवेतको भाषा छ, प्रमाणित गरेको रहेछ।
मन्त्रीको स्वास्थ्य उयोबाट। अन्त यो प्रमाणित गरे हो।
प्रमाणित गरेको कुवेती भाषामा चाहिँ सबै।
प्रमाणित गरेको। अनि यो के भएर मऱ्यो भनेर चाहिँ यो डिटेल्स अफ केस पनि गरेको छ, detail of case of death,
एकछिन दूतावासको यही पेपर भइहाल्यो, त्यहाँ लेखेको छ।
यो मरेको कसरी के कन्डिसनमा भनेर यहाँ ह्याङ्गिङ भनेर दिएको छ।
अँ ह्याङ्गिङ नै छ, खोइ कहाँ छ, ओ बाई ह्याङ्गिङ हो त रहेछ त। Date of
Case of the death के
case of death.
अब यो सबै कुवेतीको भाषा छ, चिनिँदैन।
सबै ठिकै छ। यो अब कुवेतीको भाषा छ।
यो त एमबिसीकै भइहाल्यो नि।
सामानहरू के के आएको न के के नआएको यो पेपरमा छ भन्दै थियो, पढ्नु भन्दै थियो। आएको मोबाइलहरू आएको भए यहीँ हुन्थ्यो भन्दै थियो।
ए ओके, यहाँ रहेछ,
पासपोर्टहरूको के के।
यहाँ छ त।
त्यो अस्ति ओरिजिनल उयोसँग सब लास्टसँग यो पनि थियो होला, छैन त्यसमा,
लास्टसँग छैन, यो थिएन।
एउटा पेपर थियो त्यहाँ।
यो वाइट 200 केजी भनेको छ होइन, अनि वेट त 200 केजीमा केही पनि छैन नि त।
वेट
यहाँ के छ यो?
यो 200 केजी वेट भएको त आएकै छैन नि, के आएको छ त?
यही त हो नि, यो उसले दिएको यही हो।
कम्पनी आइटम, ए अँ त्यही हो, त्यही हो ल, कम्पनी आइटम।
के छ र? केही पनि छैन।
अनि यो रेट चेन्ज त्यो उयो होला, टोटल 322। यो के हो यो? Human body,
Human body
human बडी भनेको त्यही हो, लास नै हो।
human body अनि लास्ट मात्रै छ। अनि पासपोर्ट, एनआरपी, यति नम्बर पासपोर्ट,
यसमा डिटेल्सहरू छ,
फ्लाइट
त्यो त
डिटेल्स त अरू छैन, यो
कन्ट्याक्ट
अरूले अब सोध्दै
केही छैन,
केही छैन।
थियो अरे नि त अस्ति, खोइ मोबाइलहरू यताउता भन्दै थियो अरे। त्यो अब त्यही छ नि त, आएको जति त्यहीँ आइरह।
छैन छैन। मोबाइल हालेन, नहालेको रहेछ उतैबाट।
हाल्दैन भनौँ न, उताबाट
मोबाइल हाल्यो
अँ
हाल्दैन।
एउटा चाहिँ पुलिसले नै लगेर गएको थियो अरे, एउटा चाहिँ लगेजसँगै म्यामले प्याकिङ गरिराख भन्दै थियो।
हाल्दैन रहेछ। लगेज, अनि लगेज आइपुग्यो त?
छैन खोइ अस्ति त्यो एकजना काम गर्नेले चाहिँ अब
कहिले आइपुग्छ अरे? अँ
फेरि यहाँ भिसा पनि रहेछ
लोकेसनहरू
भिसा छ, यो राख्नु त।
2024को,
लगेज आइपुगेको छैन होइन?
छैन,
लगेज कहिले आइपुग्छ अरे?
21, 22, 23, 24को भिसा छ।
अब त ऊ लोकेसनहरू र जाने मान्छे भयो भने कुरियर गरिदिन्छु भन्दै थियो अरे।
ए हो, त्यो उसो भए त्यो लगेजमा फोन आइपुग्छ होला।
भिसा पनि छ। त्यसो त श्रम गरेर गएको हो कि
लगेजमै आउँछ फोन त, डेड बडी मात्रै त आएको हो।
लगेज कहिलेसम्म आउँछ भनेर सोध्नुभयो?
अहिले त कलै गरेको छुइनँ, मान्छेहरू भयो भने पठाइदिइहाल्ने भन्दैछ।
भिसा त राखेको रहेछ, श्रम गरेरै गएको रहेछ कि क्या हो? भिसा छ त, इलिगल बस्ने मान्छेको त हुँदैन।
होइन यो उको हो, भिजिट भिजाको भिजा बनाएको कि 7 दिनको हुँदो रहेछ नि त दुबई जाँदाखेरि, त्यहाँदेखि चाहिँ उता
ए यो कुवेतको हो नि यो त।
दुबईको होइन नि, कुवेतको हो नि।
होइन, दुबईदेखि चाहिँ उता गएको हो नि त।
दुबईबाट चाहिँ गएको हो नि त।
होइन, भिसै छ नि त यहाँ।
एकछिन दुबईको भिसा चाहिँ कहाँ छ त हेरौँ न।
भिजा त हुन्छ नि त, तर उयो हुँदैन रहेछ नि त, श्रम गरेको छैन, चेक गर्दाखेरि देखाएको
एकछिन दुबईको भिसा हेरौँ न त। यो नेपालको यो भइहाल्यो।
हाउसको
यो के क्यान्सल हो यो? विदाउट प्रोजेक्ट हो, यो अस्ति आएको है यो
अस्ति
क्यान्सल विदाउट प्रोड्युस भनिरहेछ। यो कहिले पठाएको? यो 6 जुन 2020 1 18, यो 18 पहिलेको यो।
2018मा। ए इन्डियाबाट गएको रहेछ यी।
जाँदा इन्डियाबाट गयो,
इन्डियाबाट त लगेको त।
अँ
लास्ट टाइम यहाँबाट छ नि त, फेरि गएको डिपाचरहरू छ। यो 2022को भिसा हो होइन,
यो सुरुमा गयो अनि छुट्टीमा आउने जाने गऱ्यो होला नि।
त्यसरी नै त नेपाल।
अँ छुट्टीमा आएर गएको रहेछ।
ए यो 2024को।
मेन हामीले हेर्ने नै यो हो क्या, यहाँ त नेपालको स्ट्याम्प हुनुपर्ने नि त, यो त इन्डियाको छ नि त।
गएर आएर एक वर्ष आएर गएको एक वर्ष पछाडि होइन त,
यो इमिग्रेसन इन्डिया छ
ए
वर्ष दसैँ अलिकति अगाडि गएको,
यो डिपेचर हेर्नु न, यहाँ त यो हो नि त
होइन, अर्को चोटि चाहिँ नेपाल गएको छ, यो फर्स्ट टाइम होला होइन।
2-3 महिना
2018मा
असोजमा गएको
18मा।
जाँदा चाहिँ
कार्तिकमा एक वर्ष एक महिनामा
यो 2024मा चाहिँ टिआइए केटिएम नेपाल।
नेपालबाट गएको छ।
यो चाहिँ यो त अब भिसा सिसा भइसक्यो अनि आरामले जानु पायो अनि कुरा बुझ्यो अनि मजाले बुझ्नुपर्ने भयो।
यो कुरा बुझ्नु चाहिँ हामी विज्ञसँगै अलिक सल्लाह लिउँला होइन, तत्कालको लागि चाहिँ अहिले।
ल अब अहिले हामीले जुन यो निरु बेबीको पार्थिव शरीर सँगसँगै आएको डकुमेन्ट यति नै रहेछ। अब बाँकी लगेज पनि आउने कुरा छ, त्यसमा फोनहरू पनि आउँछ होला, हामी त्यसमा पनि केही कुराहरू हेर्नेछौँ, तपाईँहरूमाझ राख्नेछौँ। र
र म अलिकति बोल्दै गर्दैन, अलिकति म भन्न चाहेँ जुन निरु बेबीको सँगै काम गर्नेहरू पनि हुनुहुँदो रहेछ सँगसँगै नजिक नजिकै होइन। निरु बेबीले कति महिनाको चाहिँ सेलरी पाउनुपर्ने थियो त्यो विषयमा पनि तपाईँलाई म जानकारी दिने नै छु। उहाँसँग चाहिँ हामी फोन सम्पर्क गर्नेछौँ र त्यो भिडियो पनि तपाईँहरू माझ ल्याउनेछु। या पाउँछ पाउँदैन निरु बेबीको परिवारले त्यो महिनाको पैसाहरू होइन। मान्छे त बितेर गयो, अब घरको स्थिति हेर्दाखेरि चाहिँ त्यो पैसा पायो भने चाहिँ पाउने पैसा चाहिँ पाओस् भन्ने हाम्रो कुरा हो होइन, पीडितले, त्यो पनि हामी जानकारी गराउँछौँ।
ओके, अब यहाँ यो ल्याउनु त यो तल्लो फाइल। ओके, हामीले चाहिँ निरु बेबी भनेर चिनिने गङ्गामाया राईको लास नेपालसम्म ल्याउनको लागि धेरैजनालाई हारगुहार गरेकै हो। हामीले दुर्गा प्रसाईज्यूको चाहिँ आफ्नै निजी वासस्थानमा पुगेर पनि उहाँलाई खबर गरेको हो र उहाँले तुरुन्तै उता कुवेतमा फोन गरेर सम्बन्धित ठाउँमा चाहिँ उहाँले प्रोसेस पनि चलाइदिनु भएको थियो। र पछि लास लिएर आउँदाखेरि चाहिँ यता स्थानीय सरकारदेखि लिएर सम्पूर्ण पार्टीका नेताज्यूहरू पनि जोडिनु भएको थियो। सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु भने अब यो लास ल्याउनको लागि चाहिँ त्यतिखेर रकम पनि सङ्कलन हुँदै थियो नानीहरूको लागि पनि भनेर यो पैसा चाहिँ डाइरेक्ट यहाँ हाम्रो निरु बेबीको बहिनी शर्मिला राईको एकाउन्टमा पैसाहरू लगाइदिँदै हुनुहुन्थ्यो र सबैजनाले चाहिँ यहाँ टिपेर राख्नु भएको रहेछ आज। यो पनि म तपाईँहरूमा जानकारी गराउन चाहन्छु। सबैभन्दा सुरुमा हाम्रो यो विनाशकारी भनेर चाहिँ उहाँको टिकटक छ। यो माइक पक्रिदिनु न ल, म सुई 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 सुनाउन चाहेँ। विनाशकारी भनेर चाहिँ उहाँको टिकटक छ, उहाँहरूको ग्रुप रहेछ। उहाँले जम्मा रु 33,160 रुपियाँ चाहिँ पठाउनु भएको रहेछ। अब को कसले पठाउनु भयो भन्ने विषयमा चाहिँ यहाँ छ। नुल लिम्बू 5,000, शान्ति 5,000, अन्जना मात्रै लेख्नु भएको छ 1000, अनि रख्नु 2,000, लक्ष्मी 12,010, ए 1210 कमा देखेर होइन 1210, अनि ओमकला घरती मगरले चाहिँ कति पठाएको यो 11,450। अनि त्यसपछि तुरेली कान्छी, ए जुरेली, ओके सरी माफ गर्नु होला, जुरेली कान्छी 1,000 होइन।
जुरेली हौ,
अनि जुनेली माया 3,000 गरेर 35,160 रुपियाँ।
त्यो पनि तुनेली माया होला नि फेरि।
3500 चल पठाउने नामको खुलाएको छैन क्या।
ए हो, 3500 चाहिँ नाम बिनाको 3500 एकजना हुनुहुँदो रहेछ, उहाँले पठाउनु भएछ।
खुलाउनु भएको छैन, ठिकै छ उहाँले। ठिक छ ठिक छ।
जम्मा जम्मी 33,160 रुपियाँ भएछ भने यता मलेसियाबाट पनि केही सहयोग रकमहरू प्राप्त भएको छ, जसमा नाम रहेको छ लीला घरती 3,340, जेनिसा गुरुङ 3,340, मनिषा केसी 1,670, करिश्मा आचार्य कृष्ण आचार्य 1,670, श्याम चौधरी 1,670, सन्दीप घरती 1,670, वीरेन्द्र थापा 1,670, सबैले मिलाएर 1,670 बनाएको रहेछन् होइन।
मलेसियाबाट कृष्ण
आरएममा दिनुभएको थियो होला नेपालीमा कन्भर्ट गर्दा।
धन यो
ध्रुव कि
धन बहादुर होला बुढा 1,170, ए 670,
धनबहादुर बुढा 100 होइन 670 हो।
अमोस राई
आमोस राई 1,100 ए 670, योगेश केसी 1,670 सेम, शान्ता धन मुखिया 1,670, सलिना बोहरा 1,670, ए सलिन बोहरा 1,670, गणेश विष्ट 1,670,
आमोस राई सबैको सेम। सलिन सेसे
सेसेहाङ लिम्बू चाहिँ रहेछ। ओके, सेसेहाङ लिम्बू 1,670, अनिल धिमाल 1,670, मिनबहादुर पौडेल 2,049 रुपियाँ,
पौडेल
49।
अनि आश्राम तामाङ 1,008 रुपियाँ,
आश्रम आश्रम त
रामकुमारी
रामकुमारी मगर 840 रुपियाँ, बसन्त मगर 840 रुपियाँ,
मगर राज
चित्राज लिम्बू 672 रुपियाँ, सुरज सिंह हाङ्गुना
हाङ्गुना।
हाँगुन
1,670, ह्यु फिल फन
यो चाहिँ सायद विदेशी हुन्छ चाइनिज नेम चाहिँ यु पाइ फा पाइ हो,
विदेशीको ए चाइनिज नेम होइन हौ, पाइपा होइन, ह्यु पाई फन, फ फ फ फ ह्यु ह्यु पाई फ।
फन फा हो, एच हो, एच फा फा you पाइ फा you पाइ
नआसिदी भन।
ओके, 1,600
फा। Thank you thank you.
1,670। त्यसपछि चाइ केङ हङ
चाइ किङ हाङ, चाइ किङ हाङ
672, ल्योङ why हाउई होइ 1,008 रुपियाँ,
why हय 1008।
वाङ
होङ वङ हाङ हक, हक हो, हेक होइन होक,
वङ हाङ ह्याक ह्याक हो क हक वङ वङ
होङ होङ वङ होङ वङ होङ हक 670।
वङ हङ हक 672। यहाँ पनि छ एनजी
ए अझै पनि छैन यहाँ। एनजी खान हायर, एनजी का हायर,
का एन्जुका हायर। यसमा टङ पनि मोस्ट इम्पोर्टेन्ट हुन्छ है।
एनजी का हायर 672।
का हायर
अनि राजन
HML
HML Rajan Hamal,
Hamal
Hamal.
Rajan Hamal
यो चाहिँ के हो? 10,320
10,320 राजनजीले गर्नुभएछ।
सहयोग
सहयोग सङ्कलन गरेर पठाउनेको नाम मनिष केसी भनेर लेख्नु भएको रहेछ।
टोटल
टोटल 52,300 10 रुपियाँ रहेछ। सम्पूर्ण मलेसियामा रहनुहुने नेपाली दाजुभाइ सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ र हाम्रो विनाशकारीको टिमलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ यो अन्तिम एकदम कठिन परिस्थितिमा सहयोग गरिदिनु भएकोमा।
त्यसै गरी
र कतारबाट रहेछ कविता लेख्नुभएको छ।
कतारबाट
कविताजीले चाहिँ 11,000 लगाइदिनु भएको छ भने सङ्गीता निरौला 5,000, समिरा राई 5,000,
सङ्गीता
रुबिना
रुबिना राई 2,000, 20,000, रुबिना राई 20,000, पूजा
20,000,
पूजा गुरुङ 10,000,
गुरुङ 10,000, दिपा राई
10,000, दिपा राई 20,000,
20,000, सनु राई।
20,000, सनु राई 5,000 गरेर 76,000 पठाउनु भएछ भने जम्मा पैसा 1,61,470 रुपियाँ चाहिँ हाम्रो निरु बेबी अब मरेर त गयो गङ्गामाया राई, उहाँको नानीहरूको लागि भनेर चाहिँ यो पैसा पठाइदिनु भएको रहेछ र सद्गतदेखि लिएर अरू खर्च पनि होस् भनेर पनि गर्नुभएको रहेछ।
76। उहाँको नानीको लागि मात्र नै सद्गतदेखि लिएर सम्पूर्ण यसैबाट खर्च भयो।
धेरैभन्दा धेरै धन्यवाद सम्पूर्ण साथीहरूलाई। र मान्छे मरेर गयो, कमेन्टमा सबैजनाले गाली पनि गर्नुभयो। मैले सुरुमै भने मान्छेले गल्ती गर्छन्, अब मान्छे त मरेर गइसक्यो भने त्यो गल्ती कोट्याएर के गाली गरिराख्नु, त्यो फाइदा पनि होइन। र ऊ मरेर गयो भनेर भन्दैमा उसलाई ठुलो ठुलो हेरिराख्नु पनि पर्दैन। राम्रो राम्रो नेपाली समाजअनुसार राम्रोसँगले सद्गत गर्नु नै उचित हो र त्यसरी चाहिँ यो सद्गत गर्नको लागि चाहिँ उठाउनु भएको रकमलाई हामीले सही ठाउँमा सदुपयोग गरेका छौँ भनेर पनि जानकारी गराउन चाहेँ भने सबैजनालाई एकमुष्ट म खेम देवानको व्यक्तिगत तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु भने हाम्रो होल इन्टायर टिमको तर्फबाट पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
र अन्तिममा म अलिकति बोल्न चाहेँ र जति पनि विनाशकारीलाई आरोप लाउनु भएको छ उहाँहरूलाई आरोप नलाउनु होला। जति पनि विनाशकारीको टिमले पठाएको रकम हामीले भनिसकेका छौँ है, आइ पनि सकेको छ, आरोप नलाउनु होला पनि भन्न चाहन्छु।
हामीले आइ पनि सकेको छ। उहाँहरूले रु 33,160 रुपियाँ सङ्कलन गर्नुभएको रहेछ। विनाशकारीको ग्रुपले चाहिँ के अरे पैसा उठायो निरु बेबीको नाममा, लासमाथि चाहिँ राजनीति गर्यो भन्ने किसिमको एक किसिमको आरोप प्रत्यारोपहरू लाउनु भएको रहेछ
यस्तो
होइन, यस्तो पनि हुनसक्ला के भने अब त्यो निरु बेबीको कुरा हुँदै गर्दाखेरि धेरैले अब गिफ्ट माध्यमबाट पनि पठायो होला, बा त्यसलाई चाहिँ उहाँहरूले त्यो चाहिँ कतै निरु बेबीको लासको कुरा गर्दा गर्दै आएको गिफ्टलाई चाहिँ पैसा सम्झेर विनाशकारीहरूलाई आरोप पनि त लगाएको हुनसक्छ नि
होइन। र
लाग्न सक्छ,
त।
होइन त्यो किसिमको आरोप पनि नलाउनु होला। उहाँहरूले
त्यसको लागि चाहिँ क्लियरिफाई अब विनाशकारीले नै गर्नु पर्यो, किनभने तपाईँहरूलाई आएको रकम त तपाईँहरूले पठाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ डाइरेक्ट पठाएको एकाउन्टमा चाहिँ।
पठाइहाल्नुभयो।
तर पनि अब तपाईँहरूले त्यो कुरा गर्दै गर्दा तपाईँहरूको लाइफमा हामी यसरी निरु बेबीको लागि चाहिँ सहयोग जुटाउँदैछौँ भन्दै गर्दाखेरि पक्कै पनि त्यो भन्दै गर्दाखेरि तपाईँलाई गिफ्ट आएको हुनसक्छ, त्यो गिफ्टको आरोप लगाउनेले त्यो गिफ्टको चाहिँ हिसाब गरेको हो कि भन्ने पनि हुनसक्छ। त्यो चाहिँ तपाईँहरूले क्लियरिफाई गर्नु पर्यो।
त्यो गिफ्ट चाहिँ अब कति कतिको हुन्छ त्यो मलाई नै थाहा भएन।
थाहा भएन।
त्यो उहाँहरूले
अब त्यो आएको
टिकटक सम्बन्धी हामीलाई थाहा भएन।
त्यो टिकटक त्यो चाहिँ क्लियर हो ल
हो कि होइन तै पनि अब उहाँहरूले क्लियरिफाई गर्नु पर्यो, त्यति चाहिँ गरिदिनु पर्यो।
हो
हुन्छ। अब उहाँहरूले हामीले जति हिसाब बुझाउनु भयो एकदम क्लियर रूपमा भनिसक्यौँ।
मलाई चाहिँ त्यो पहिलेदेखि त्यही लागेको
के भन्नु छ?
हाम्रो यहाँ हुनुहुन्छ अञ्जना, ए यहाँ हजुर चाहिँ हाम्रो गङ्गामाया राईको दाई,
यता दिदी हो।
म चाहिँ आमाजु दाजु हो।
ए आमाजु दाजु, उहाँ चाहिँ
हजुर,
हजुर, म आमाजु दिदी।
आमाजु दिदी है।
अलिकति आउनुहोस्,
यता कहाँ गाउँदेखि आइपुग्नु भयो तपाईँहरू?
हजुर,
यता फर्केर
हजुर अलि यता आउनुहोस् न यहाँ।
गाउँ माथि घरबाट, गाउँबाट
ए
यता आउनुहोस् आमा,
4 नम्बर
4 नम्बर
यता आउनुहोस्,
मिलाजुङ 4 होइन?
मिक्लाजुङ 4, ए उसको चाहिँ मिक्लाजुङ 1बाट आउनुभयो है।
हजुर हजुर।
अह र यो लास चाहिँ आइपुग्छ आइपुग्दैन के सोच्नु भएको थियो तपाईँहरूले? ल्याउँछ ल्याउँदैन यो केटाहरूले?
अरूले भन्दा अब म त झन् के जान्नु र, अरूले भन्दाखेरि ठुल्ठुलो मान्छेले भनेको सुन्दाखेरि त आउँदैन भन्ने खालको
अँ अँ
अलि वर
सुनेको थियौँ।
अँ
हजुरहरूले अब पहल गरिदिनु भयो। यहाँ बहिनीहरू अञ्जना, शर्मिलाको सहयोगबाट तपाईँहरूलाई चिन्नु भएको रहेछ र तपाईँहरू हजुर मार्फत दुर्गा प्रसाईमा पुऱ्याइदिनु भएछ यो कुरा र लास ल्याइदिनु भयो।
हजुर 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 अँ शर्मिला, हजुर हजुर अँ हजुर हजुर। अरू धेरैजनाले खटे लास ल्याउनुमा होइन? हजुर
खै को कोले खट्यो म अब थाहा छैन होइन, यति चाहिँ म भन्दैछु होइन।
थाहा छैन, जस सबैजनालाई धन्यवाद दिन चाहनुहुन्छ।
सबैजनालाई धन्यवाद छ।
अह अह
अनि अब काठमाडौँ आइसकेपछि अब हाम्रो गाउँको ठुला बडाहरूले पनि सहयोग गर्नुभयो अरे, उहाँहरूलाई पनि हाम्रो तर्फबाट धन्यवाद छ।
अह
अब हाम्रो माइतिनी चेली उहीँ बा लास हुन्छ कि बा उतै पो के हुन्छ कि भन्ने हामीलाई धेरै शोक लागेको थियो। तर हजुरहरूले गर्दा यहाँ हाम्रो नेपाल भूमिमै ल्याइदिनु भयो, दाह संस्कार गर्नु सकेछ। म त अब त्यो लास आएको पनि थाहा भएन। अचानक 6 बजी यहाँ लास सकिसकेको 6 बजी मात्रै मैले खबर पाएँ होइन। यहाँ बहिनीहरूले पनि फोन गरिदिनु भ्याउनु भएन छ, अब कता के भयो होइन।
हजुर
अब म आउनु पनि सकिनँ। उहाँ उसको काममा माइती घर चाहिँ पुगेको थियौँ हामी दुईजनै पुगेको थियौँ।
दुईजनै पुग्नु भएको थियो है।
र
ल हुन्छ, धेरैभन्दा धेरै धन्यवाद छ। हजुरले यो के ल्याउनु भयो यो चाहिँ?
यो हजुरहरूलाई मेरो भाइ अब उहाँ मलेसियामा हुनुहुन्छ, उहाँको तर्फबाट हजुरहरूलाई यो लगाइदिनु भनेर के पो
ए ए ए लु धन्यवाद छ है, सम्मान।
लगाइदिनु भनेर
ल हुन्छ।
सामान गरिदिनु दिदी गएर अब नजिक दिदी नै हुनुहुन्छ त्यहाँ जानु भनेर।
ए हजुर,
अब त्यति म त कार्यक्रममा हिँडेको पनि छुइनँ होइन, त्यही भएर
ए ए ए ए हुन्छ।
ल अब लाइन बसेर।
हजुर के पो भन्दै हुन्थ्यो?
होइन, अब त्यो उयो केटाको नाम त के पो राजा होइन, राजेशको नाम त के पो रियल नेम त
रियल नेम सुसन बिएम।
सुसन बिएम
सुसन बिएमको चाहिँ
मगर, बुढा मगर।
अहिलेसम्म अब पैसा त खाइदियो, अस्ति चाहिँ एकचोटि दिन्छु भन्दै उसको त्यो मर्नेको उसको दिदीसँगै कन्ट्याक्टमा आएको थियो, अहिले किन आइरहेको छैन? अनि जति भए पनि उसले पैसा दिनु पर्यो। अनि उसको गाउँ छिमेक कोही वरिपरिको थिएन र कि अहिलेसम्म किन कन्ट्याक्टमा नआएको?
त्यो त दिनु पऱ्यो नि।
अस्ति त एकचोटि कन्ट्याक्टमा आएको थियो छैन, अहिले कसैसँग कन्ट्याक्टमा छैन।
होइन त्यो राजा बाबु भन्नेको चाहिँ के अरे कुन भन्ने के भन्ने ठाउँ अरे?
एकछिन म भन्छु मेन कुरो राजा बाबुलाई होइन,
उहाँलाई भन्नु
अँ
हामीलाई अहिले त्यो राजा बाबु सुजन बिएमको सम्पूर्ण डिटेलहरू थाहा पाइसक्यो, उहाँको श्रीमतीको फोटोहरू, उहाँको आफ्नो आफन्तको सबै थाहा पाइसक्यो।
अँ
हो,
हामी यो भिडियो सकेर सकेसम्म त्यहाँ जाने कोसिस गर्नेछौँ।
उहाँको घरमा जानेछौँ हामी, ठिकै छ।
उहाँ सम्पर्कमा आउनुभयो भने ठिकै छ, अस्तिदेखि आउनु भएको छैन, तर आउनु भएन अब पनि हामी यो डेडलाइन दिन्छौँ, त्यो टाइमभित्र उहाँ आउनु भएन भने हामी उहाँको घरसम्म रोल्पा भनेर हामीलाई जहाँसम्म थाहा छ रोल्पा
हो,
होइन उहाँको
होइन, दाङ र रोल्पाको बिचमा उहाँको घर छ। उहाँको सम्पूर्ण डिटेलहरू हामीसँग आइसक्यो,
लोकेसन आइसकेको छ।
लोकेसन आइसक्यो त्यो होइन हौ, के गाउँपालिका पो थियो हौ?
लोकेसनहरू आइसकेको छ।
होइन त्यो अहिले छोडिदिउँ, नखुलाइहालौँ,
त्यो छोडिदिउँ नखोलाउ,
नखुलाउनु।
हामी जाउँ त्यहाँ अनि होइन, अनि थाहा भइहाल्छ।
पहिले पहिले भिडियोमा खुलाइसकेको छ,
अनि अर्को कुरा बोल्दै गर्दा नि मैले कुरा भन्न चाहेँ, रोमानियाको कुन सहर कुन कम्पनीमा काम गर्दैछ त्यो पनि सबै
त्यो पनि थाहा भयो होइन?
सबै थाहा भइसक्यो
डिटेल्स हामीलाई जानकारी आइसकेको छ। त्यसै नजिक नजिक काम गर्ने मान्छेहरूले चाहिँ हामीलाई फोन गरिसकेको छ, नेपालको पनि आइसकेको छ।
होइन। हाम्रो प्रहरीमा पनि प्रक्रिया चालु भइरहेछ
अब पनि प्रहरीमा पनि प्रक्रिया चालु भइसकेको छ। अब पनि यसरी अटेरी गर्दै बस्यो भने
होइन। उहाँले दिनुभयो भने यो टन्टै साफ होइन। अब त्यति उहाँहरूको अब चलाएको पैसा दिनुभयो भने सकियो, हामी केही पनि गर्दैनौँ।
सकियो। हो,
तर यदि गर्नु भएन, उहाँलाई आउनु भएन भने विभिन्न मुद्दाहरू के के आकर्षित हुन्छ त्यो सम्पूर्ण मुद्दाहरू लगाएर उहाँलाई झिकाउने
एकदमै एकदमै।
ठिक छ भनेपछि
पेपरहरू छ, अब कसको नाममा आएको छ त्यो सबै ऊ मात्रै पर्दैन नि त, उसको खातामा अरू फ्यामिली अब उसको साथीभाइ कसको नाममा गएको छ त्यो सबै यहाँ रेकर्ड छ, तिनीहरू सबै पर्छ।
फ्यामिलीहरूको नाममा पनि होला नि त होइन, सबै खुलाउनुपर्छ, सबै खुलाउनु।
अनि अब नानीहरू सानो सानो छ, ऊ आफैले बुझ्नुपर्ने, उसकै कारणले मरेको हो नि त। उसले नाना थरीको अब आश देखाएर, झुटो आश देखाएर माया लाएर अहिले यस्तो गर्यो। अहिले कति दुःख पायो मान्छेहरूले, यहाँ के के कति
त्यो मान्छे त सिधै
ओके होइन
गर्नु परेछ।
पापी हो, त्यो त अति नै पापी हो कि।
ठिक छ, हामी यो भिडियो प्रसारण गरिरहेछौँ। राजा बाबु तपाईँको ओरिजिनल नाम चाहिँ
यता
सुसन बुढा मगर।
सुसन बुढा मगर रहेछ। अनि त्यसपछि तपाईँको फोटो पनि पाइसकेछौँ भने तपाईँ कुन कम्पनीमा काम गर्नुहुन्छ त्यो पनि थाहा भइसक्यो, तपाईँको घर कुन ठाउँ हो त्यो पनि थाहा भइसक्यो, तपाईँको श्रीमतीको फोटो कस्तो छ त्यो पनि आइसक्यो। अब हामीले त्यो तपाईँको श्रीमतीको फोटो चाहिँ अब नलाएको भिडियोमा होइन, र बाँकी रह्यो मान्छे त मरेर गइसक्यो, जुन मरेर गइसकेको मान्छेको पैसा खाएर तपाईँ कति नै धनी हुनुहुन्छ र उहाँको त्यो पैसा चाहिँ चाँडोभन्दा चाँडो फिर्ता गरिदिनु होला। यदि फिर्ता गर्न चाहनुहुन्न भने चाहिँ फेरि हामी अर्को नेक्स्ट लेभलको एक्सनमा चाहिँ उत्रिनु पर्यो भने फेरि भोलि गएर तपाईँलाई अलिकति धेरै नै अप्ठ्यारो पर्न सक्छ। म तपाईँलाई यति चाहिँ म जानकारी गराउन चाहन्छु। जुन बेला तपाईँले कन्ट्याक्ट गर्नुभयो त्यो कन्ट्याक्ट गर्दाखेरि कति पैसा चलाएको सबै रेकर्डहरू पनि छ भने तपाईँले कसको एकाउन्टमा पैसा हाल्न लाउनु भयो त्यो पनि रेकर्ड छ। हामी यदि परिआएको खण्डमा हामी त्यो पनि सार्वजनिक गर्नेछौँ। र यदि तपाईँ चाहिँ कन्ट्याक्टमा आएर होइन म त्यो पैसा दिन्छु र दिनु पनि भयो भने तपाईँसँग हामी कुनै पनि सायद यो कुराहरूको भिडियोहरू राख्ने छैनौँ भनेर म जानकारी गराउँछु होइन।
अर्को कुरा यो भिडियो होइन, उहाँको आफ्नो आफन्त नजिकैको कसैले हेर्दै हुनुहुन्छ भने एकपटक उहाँलाई सम्झाउनु होला, किनभने हामी त्यो एक्सन लेभलमा जान चाहँदैनौँ, किनभने हरेक आफ्नो आफ्नो प्राइभेसीहरू हुन्छ, उसको पनि आफ्नो इज्जत होला होइन। त्यही भएर म त्यही भन्न चाहन्छु, यदि यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँको आफ्नो आफन्त नजिकको व्यक्तिहरूले हेर्दै हुनुहुन्छ भने कृपया यो फरवर्ड गरेर हामीसँग सम्पर्क आउनुको लागि हामी विनम्र अनुरोध गर्दछौँ। अहिले त हामी अनुरोध र आग्रह गर्छौँ, एक्सनमै जानु पर्यो भने चाहिँ भोलिको लागि तपाईँकै लागि नराम्रो हुन्छ। त्यही भएर सकेसम्म तपाईँ चाहिँ आइदिनु होला भन्न चाहन्छौँ।
ओके हुन्छ, उहाँहरूले बिचरा हामीलाई होइन र यो स्वागत गर्नको लागि चाहिँ उहाँहरू आइदिनु भएछ र हामीलाई यो काम सक्सेस बनाउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण हाम्रो दुर्गा प्रसाई दाईको टिम अनि उहाँलाई साथै सम्पूर्ण विभिन्न दलका नेताज्यूहरू र सम्पूर्ण देश विदेशमा रहनुहुने साथीभाइ, आमा बुवा, दिदीबहिनी र शुभचिन्तक अनि सहयोगी दाताहरू सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद।
विभिन्न दलका
हजुरहरूले गर्नुभएको साथ सपोर्टले गर्दाखेरि आज यो सम्मान सायद हामीलाई यो गर्दै गर्दा सम्झिनु होला, यो सम्मान तपाईँलाई गरिरहेको हो भनेर सम्झिदिनु होला है।
यहाँ तलबाट यसरी
हुन्छ हुन्छ ल,
उतैबाट हाम्रो मेन होस्टर, हाम्रो
ए यहाँ हाम्रो ल भोलिन्टियर
हुन्छ,
एङ्कर
भाइबाट सुरु तपाईँ।
मैबाट ल ल
ल्याङदेवानबाटै गरिदिनु।
म ल भाइ धेरै
नमस्कार
हुन्छ, हस्,
धेरै धन्यवाद, तपाईँले जसरी
सबैजना मिडियाकर्मी भाइहरूलाई।
हुन्छ हुन्छ ल,
चिताएर कार्य अगाडि सुरु गर्नुभएको छ है,
म रामकुमारको दिदी हो। आज यहाँ खटिएर
हजुर हजुर,
सफल रहोस्। ल
हजुरहरूलाई
हुन्छ ल,
यहाँ दोस्रो लगाइदिउँ
सामान गर्नुको लागि
हस् हस् ल, हस्, धन्यवाद ल आमा, हुन्छ हुन्छ,
हाम्रो सरलाई नै र तपाईँहरूले जति पनि कार्यलाई अगाडि बढाइराख्नु भएको छ सफल होस् र सफल अझै पनि गर्नुपर्ने जिम्मेवारी आइरहेको छ है।
हुन्छ ल, हुन्छ, उहाँलाई चाहिँ लगाइदिनु पनि हुन्छ।
धन्यवाद छ भाइहरूलाई।
हजुर,
म अलिकति यो खदा लाउनुभन्दा अगाडि उता लगाइदिनुहोस्, यता लगाइदिनुहोस् खदा, उता टिका लगाइदिनुहोस्।
अब कसरी हुन्छ त्यो राजा बाबु।
यो खदा लाउनुभन्दा अगाडि अलिकति म बोल्न चाहेँ होइन।
है। तपाईँहरूले
यो
अलिकति यता आइदिनु
जसरी कार्य अगाडि बढाइराख्नु भएको छ त्यसरी सफल हुनेछ।
हामीले चाहिँ अब अहिले दुःखद घडी हो, दुःखद घडीमा पनि चाहिँ हाम्रो निरु बेबीको श्रीमान मलेसियामा हुनुहुन्छ, उहाँकै चाहिँ अनुमतिले, उहाँकै कारणले गर्दा चाहिँ उहाँले चाहिँ स्वागत
हाम्रो राजा बाबुले फेरि पनि खोज्नुपर्ने जिम्मेवारी धन्यवाद
ल, हुन्छ,
गर्नु, उहाँहरूलाई चाहिँ खदा लाएर भन्नु भएर मात्रै हामीले खदा लगाइरहेका छौँ होइन। तर खदा लाउनु पर्ने चाहिँ यस्तो दुःखद घडीमा थिएन, तैपनि उहाँको हामीले कुरा काट्न सकेनौँ होइन। भयो मलाई ल, धन्यवाद।
होइन, हुन्छ ल ल हुन्छ, हामी
अनि नलाउने रे।
अनि एकछिन, अनि एउटा के अरे अब कति कहाँ कहाँको मान्छेले थोरै थोरै सहयोग गरेको थियो नि त बहिनीकै अकाउन्टमा, शर्मिला राईकोमा।
हजुर हजुर,
अब मान्छेले चाहिँ अलिक गाउँतिर चाहिँ अलिक पैसा धेरै उठेको, 4 लाखभन्दा नि धेरै उठेको जस्तो घाने घुने सुधि चित्त नबुझेको कुरा अलिक हामीलाई पनि त्यो।
अलि अलि ओर आउनुहोस् न। ए गाउँको मान्छेहरूलाई होइन, त्यो अब कुरा काट्नेले काट्दै गर्छन्, के के गर्दै गर्छन् नि।
अनि त्यस्तो होइन, कहाँ कहाँको मान्छेले चेली बेटीहरूले कहाँ
क्लियर त गर्नु पर्यो नि त।
कसले भनेको
कहाँकोले सहयोग गरेको हो नि त। अनि
होइन ठिकै छ, हामीसँग हामीले भनिसकेको छौँ जम्मा पैसा उठेको 1,61,470 रुपियाँ हो र कसले कति कति पठायो भन्ने विषय पनि हामीले सम्पूर्ण नाम लिस्ट पनि गरिसक्यौँ है।
नाम लिस्ट पनि आइसक्यो,
एकदम क्लियर छ है। म हजुरहरूलाई यही जानकारी गराउन चाहन्छु भने क्लियर एउटै मात्रै कुरा भएको छैन, जुन राजा बाबुले चलाएको पैसा मान्छे मरिसक्यो तर त्यो पैसा चाहिँ दिएको छैन हो, त्यो चाहिँ क्लियर भएको छैन।
होइन, यो त यो मात्रै लाउनु हो, कति दुःख परेको छ। अनि दाजुले दिएको, अनि दाजुको तर्फबाट बताउनु
यति चाहिँ जानकारी गराउन चाहेँ र सायद भोलि गएर उहाँले यो पनि पैसा दिएर क्लियर गर्नुभयो भने हामी यसरी नै भिडियो बनाएर राजा बाबु भन्ने मान्छेले पनि पैसा दियो, क्लियर भयो भनेर हामी धन्यवाद दिउँला
उहाँलाई धन्यवाद दिन्छौँ नि हामी त, ससम्मान।
धन्यवाद दिन्छौँ हामीले।
भन्न चाहेँ।
होइन एउटा यहाँ सुन्नु न, म भन्न चाहेँ, अब एउटा मरेर गयो एउटा चाहिँ चेली छोरी मान्छे होइन, मरेर गइसकेको पैसा चाहिँ नदिनु, त्यो पैसा चाहिँ खानु भनेको त पक्कै पनि जिन्दगीमा राम्रो चाहिँ हुँदैन क्या त्यस्तो।
हजुर।
र त्यो यति ठुलो पाप हो कि त्यो पैसा चाहिँ अहिले फिर्ता गरेर ती नानीहरूलाई, मसिनो नानीहरूलाई उहाँहरूको पढाइमा हुन्छ। ऊ अस्ति हामी गएको थियौँ, घरमा खानेकुरो पनि थिएन, चाहिँ रासिन पानी खान्छ, यस्तो दुर्गम ठाउँमा रहेछ।
यस्तो दुर्गम ठाउँमा रहेछ नि त।
त्यो पैसा चाहिँ उहाँले फिर्ता गर्यो भने होइन राम्रो हुन्छ जस्तो लाग्छ उहाँको जीवनमा। यो पाप चाहिँ भोग्नु पर्दैन, तर उहाँले फिर्ता गर्नु भने पाप चाहिँ अति नै भोग्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है, मेरो देखाइमा।
ओके, र हामी कार्यक्रमको अन्तिममा छौँ र हामीलाई यसरी उहाँहरूले साथ सपोर्ट साथ सम्मान गर्नुभयो र यो सम्मान सायद तपाईँले हामीलाई सपोर्ट नगरेको भए हामीले यो पाउने थिएनौँ होला र यो सम्मान सम्झिनु, हामीले यो खदा लाउँदै गर्दाखेरि यो खदा तपाईँले लाएको सम्झिदिनु होला र यो दुःखदको घडीमा यसरी खदा लगाइराख्नुपर्ने आवश्यकता त थिएन, हामीले भनिरहेको थियौँ पर्दैन भनेर, तैपनि अब हाम्रो निरु बेबीको चाहिँ उहाँको श्रीमान मलेसियामा हुनुहुन्छ, अब आफ्नो आफ्नो मन हो, उहाँले चाहिँ लगाइदिनु भयो होइन।
किन यत्रो अनि रङ अब
धेरैभन्दा धेरै धन्यवाद छ हजुरले हामीलाई सम्मान गरिदिनु भएकोमा। र कार्यक्रमको अन्तमा फेरि पनि भन्न चाहेँ, राजा बाबुज्यू तपाईँ चाँडोभन्दा चाँडो कन्ट्याक्टमा आएर तपाईँको हिसाब चाहिँ चाँडोभन्दा चाँडो क्लियर गरिदिनु होला, किनभने मान्छे त मरिसक्यो, मरेको मान्छेको चाहिँ अब कसले बोलिदिने त होइन, बोल्ने हामीले नै हो, हामी सधैँभरि बोलिरहेको छौँ। तपाईँको फोटो र भिडियो चाहिँ सायद महिनामा दुईचोटि तिनचोटि चाहिँ आइ नै राख्छ है।
आउँछ आउँछ, पक्कै आउँछ। म अलिकति बोल्न चाहेँ र
हुन्छ।
दिदी अलिकति आउनु दिदी।
यहाँ सुन्नुहोस् त, हाम्रा एफडिसी अनलाइनका हाम्रा चन्द्रमान सर हुनुहुन्छ, उहाँले पनि केही शब्द बोलिदिनुहुन्छ कि भन्न।
सबैभन्दा पहिला चाहिँ म जानकारी गराउन चाहन्छु, पीडित पक्षमा जुन शव नआएको चाहिँ 15 दिन भइसकेपछि पीडित पक्ष मिडियासँग हाइगुहार माग्न आउनुभएको थियो र हामीले निरन्तर रूपमा दुर्गा प्रसाईले चाहिँ केही समय अगाडिदेखि नै अलपत्र परेको बेवारिसी अवस्थाका शवहरू ल्याएको कुरा सयौँको सङ्ख्यामा हामीले देखेका छौँ र उक्त देखेका कारणले हामी दुर्गा प्रसाईको शरणमा गयौँ र पीडित पक्ष लगेर सिधै हामीले दुर्गा प्रसाईको शरणमा पुगेपछि उहाँले तुरुन्तै 2 दिनमा आउँछ अथवा डकुमेन्ट मिल्दै मिलेन भने हप्ता दिनमा आउँछ भन्नुभएको थियो र फटाफट अन the spot त्यतिखेर नै हामीले कलको पनि रिपोर्टिङ गरेका छौँ। उहाँहरूले कुवेतमा रहनुभएका राजदूतावास अथवा कुवेतमा रहनुभएका अलपत्र परेका सबहरूलाई नेपाल पठाउनु हुने जतिजनालाई सम्पर्क गरेर तत्कालीन हामीले डकुमेन्टहरू पठायौँ र भन्दा भन्दै हप्ता दिनमा आइपुग्यो। र यो सब ल्याउनको लागि यी पीडित पक्षलाई सहयोग गर्नको लागि जसले जुन जुन ठाउँबाट म ठ्याक्कै मेरो अगाडि हाम्रो क्यामेराको अगाडि देखा परेका दुर्गा प्रसाई, माधव कल्पित, प्रेमदीप लिम्बू, प्रेम मगर लगायत त्यहाँ धेरै साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सँगसँगै उहाँसँगै जोडिनुभएका राजदूतावासका केही आधिकारिक व्यक्तिहरू, नेपालका राजदूतावासका आधिकारिक व्यक्तिहरू, विभिन्न सङ्घ सङ्गठनका व्यक्तिहरू, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँ छोरी नै हामी गएका थियौँ र सँगसँगै आज तपाईँहरूको सहयोगले एउटा लिगली डकुमेन्ट आएको छ। सँगसँगै यहाँसम्म आउनको लागि पहल गरिदिनु हुने, सँगसँगै निरु बेबीको शव, गङ्गामायाको शव नेपाल लानुपर्छ भन्दै गर्दाखेरि तपाईँहरूले आफआफ्नो स्थानबाट जसले आफआफ्नो इच्छाले सहयोग गर्नुभएको छ सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी चाहिँ एउटा पुल मात्रै हो है, आज सम्मान गर्नुभयो पीडित परिवारले जुन तपाईँहरूको पहलबाट भनेर एउटा सम्मान गर्नुभयो, हामी एउटा माध्यम मात्रै हो, हामीले पुलको मात्रै भूमिका निर्वाह गरेका हौँ। सबै गर्ने तपाईँहरू हो, सहयोग गर्नुहुने तपाईँहरू हो। आज निरु बेबीको शव, गङ्गामायाको शव यहाँ ल्याउने पनि तपाईँहरू हो। र यसो भन्दै निरन्तर रूपमा फेरि पनि हरेक नेपालीहरूको सहयोग गर्ने तपाईँहरूको मनस्थिति बनोस्, भगवानको जहिले पनि तपाईँहरूले आशीर्वाद पाउनुहोस्। सँगसँगै यस्ता पीडित परिवारहरूले निरन्तर तपाईँहरूलाई सहयोगको अपेक्षा गरून् र आज उहाँलाई शव ल्याउन सहयोग गर्नुहुने विभिन्न जति पनि सहयोगी मनहरू हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद। र अर्को कुरा के भन्न चाहन्छु भने जुन राजा भन्ने कुरा आएको छ, जसको चाहिँ सुजन बिएम बुढा मगर हुनुहुन्छ, त्यो पैसा तपाईँले फिर्ता गर्नुपर्छ र यदि फिर्ता नगरेको खण्डमा हाम्रो मिडियाकर्मी साथीहरूले भनिसक्नु भएको छ र तुरुन्त तपाईँले त्यो पैसा पनि फिर्ता गर्नुहोला म भन्न चाहन्छु। र हामी अन्त्यमा छौँ, विक्रम सरलाई मैले दिन चाहेँ।
हस्, म त्यही भन्न चाहेँ, यो दुःखद घडीमा पनि निरु बेबीकै श्रीमानले चाहिँ खदा लगाइदिनु, सम्मान गरिदिनु भन्नुभयो र हामी धन्यवाद दिन चाहन्छौँ। यसरी नै आउँदो दिनहरूमा हामीले यसरी नै विदेशमा रहेका चाहिँ दुःखद घडीमा रहेका चाहिँ समस्यामा परेका सम्पूर्णलाई यसरी नै उद्धार गरेर नेपाल ल्याउन सकौँ र जति पनि निरु बेबीको अन्तिम पार्थिव शरीर ल्याउनलाई सहयोग गर्नुभयो उहाँहरूलाई सलोट र सलाम गर्दै
अर्को म एउटा भन्न चाहन्छु, जुन यति बेला शोकाकुल परिवारमा परेको यो चोट छ, यो चोट भनेको तपाईँ हामी सबै परिवारमा परेको हो। यसै कारणले गर्दाखेरि जुन एउटा चाहिँ प्रोपोकान्डा जस्तो फैलिएको छ, यति पैसा उठ्यो उति पैसा उठ्यो भनेर, त्यो चाहिँ नभनिदिनु होला। आज पीडित परिवारलाई निकै गाह्रो महसुस भएको छ, किनभने परिवारको खुसीको लागि एउटा चेली विदेश गइन्, उक्त विदेशमा विभिन्न कारणको कारण यो घटना घट्यो, नआउनु पर्ने थियो भइहाल्यो। तर आज एउटा कुनै पनि विषयलाई लिएर चाहिँ पैसा यति उठ्यो, यो पैसा हिनामिना भयो यस्तो भनेर चाहिँ आरोप नलाउनु होला। आज यी शोकाकुल परिवारलाई बरु एउटा सहने शक्ति अझ क्षमता मिलोस्, भगवान्ले प्रदान गरून्, यो भन्न चाहन्छु म।
अन्तिममा म भन्न चाहेँ, हाम्रो पूर्वेली अनलाइन टिभीका हाम्रै टिमका हुनुहुन्छ रमेश बुढाथोकी, ए रमेश भण्डारी हुनुहुन्छ हाम्रै टिमका। उहाँ छुट्नु भएको छ, आज उहाँ आउनु पाउनु भएन, सक्नु भएन यहाँ। उहाँ विशेष कामले गर्दाखेरि ताप्लेजुङ जानुभएको छ र उहाँलाई दिने सम्मान पनि हामीले पाइसकेका छौँ भन्न चाहन्छु। हामी बिदा हौँ है, बिदा हौँ हामी।
हस्, अब
राजा यहाँ सुन्नु न, भन्नुहोस्।
हजुरहरूले अब यति गरिदिनु, हजुरहरूमाथि म सबैलाई नमस्कार धन्यवाद गर्न चाहन्छु।
हस्, हामी राजा बाबुले जुन निरु बेबीको पैसा फिर्ता नगरिन्जेलसम्म हामी भिडियो हालि नै राख्नेछौँ र उहाँको घरसम्म पनि हामी जानेछौँ है त।
अब त्यति हजुर
फलो
है, फलो
हजुरहरूमाथि।
गरिराख्नु न अब उसलाई फलो।
गरिराख्छौँ। हस्, धन्यवाद, धन्यवाद, हस्।